हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म किन आएँ भिडियोमा भन्दाखेरि चाहिँ फाइनली कपाल काटिदिएँ मैले। एकदम यो एरियामा, यति यति एरियामा चाहिँ एकदम हेयर फल पनि भइरहेको छ। खास गरेर यही हेयर फलको ट्रिटमेन्ट गर्नको लागि चाहिँ मैले कपाल काटेको हो। हेरौँ, मैले एउटा कम्पनीको हेयर ग्रोथ ओइल चाहिँ अनलाइन अर्डर गरेर ट्राई गर्दैछु। उहाँहरूको सल्लाह अनुसार आजबाट सुरु गरेँ मैले। खै कस्तो हुन्छ त्यो मलाई केही थाहा छैन, जस्ट ट्राई चाहिँ गर्नको लागि मैले कपाल काटेँ होइन। जसरी पनि मैले यसलाई ग्रोथ त गर्नु नै छ, नभए पनि केही छैन, ठिकै छ। भइहालेको खण्डमा चाहिँ हेरौँ, अनि त्यो ओइल ठिक रहेछ भने चाहिँ म तपाईँहरूलाई पछि सो गर्नेछु, ठिक भएन भने चाहिँ सो गर्दिनँ है म। यता त कालो आयो नि त। अबदेखिको भ्लगमा चाहिँ यस्तो खालको मेरो लुक्स पाउनुहुनेछ तपाईँहरूले। एन्ड कमेन्ट गर्नुहोला के यतिको मेरो यो हेयर फल भएको कपाल चाहिँ रिग्रोथ होला त, अनि एउटा ओइल लाएकै भरमा होइन, तेलले मालिस गरेकै भरमा यो रिग्रोथ होला त? यो आफूमा आफैमा पनि प्रश्न छ, तपाईँहरूलाई पनि मेरो प्रश्न। यदि हुन्छ जस्तो लाग्छ भने कमेन्ट गरिदिनु होला, हुँदैन जस्तो लाग्छ भने पनि कमेन्ट गरिदिनु होला। यदि यसरी ओइलबाट चाहिँ हेयर ग्रोथ गर्न सकिएन भने चाहिँ म के गर्छु भन्दाखेरि ट्रान्सप्लान्ट नै गर्छु होला, तर केही समय म गर्दिनँ। यसरी नै ट्राई गर्ने, चेक गर्ने। यदि भइहालेको खण्डमा चाहिँ म घोच्दिनँ, मेरो टाउकोमा म घोच्न चाहन्न। यसरी नै सम्भव भएको खण्डमा पहिला जतिको नभएमा पनि पहिला जतिकोमा 80-90% नै फेरि रिग्रोथ भयो त किन मैले ट्रान्सप्लान्ट गरिराख्ने होइन। सो आजको भ्लग यति नै थियो। भ्लग भन्दा पनि तपाईँहरू समक्ष मेरो थोरै अपडेट, मैले कपाल काटेको बारेमा नै तपाईँहरूलाई चाहिँ मैले सो गर्न चाहेको थिएँ। मेरो हालको स्थिति चाहिँ यस्तो छ साथीहरू, हेर्नु होला। कसैले मलाई हेल्प गर्नुहोस्, बचाउनुहोस् भन्नुको मतलब आइडिया दिएर हेल्प गर्नुहोस्, आएर यहाँ कपाल रोपिदिनुहोस् भनेको चाहिँ होइन। अब नरोप्ने पनि म चाहिँ कपाल सकेसम्म चाहिँ यसरी ट्रिटमेन्ट गरेर हुन्छ भने त यसरी नै म ट्रिटमेन्ट गर्छु। अनि तपाईँहरूको समक्ष फेरि म लामो कपालवाला लुक्स फेरि लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ मलाई यस्तै लुक्समा हेर्नुपर्ने अवस्था छ, के गर्नु। हेर्नु साथीहरू, मेरो अवस्था र हालत यस्तो छ है साथीहरू। फाइनली भोजपुर बजारको अगाडि ब्याकग्राउन्डमा भोजपुर बजार रहेको छ भने म मेरो घरको यतापट्टि रहेर चाहिँ म भिडियो बनाइराखेको छु। एन्ड जीवनसाथी के गर्दै हुनुहुन्छ? हत्तु हैरान भएर बसिराख्नु भएको जस्तो मैले चाहिँ देखिरहेको छु। के गरिराख्नु भएको छ यहाँ?
मैले केही गरेको छैन।
सुट भइरहेछ हो?
छैन, फुल भएर यस्तो भइरहेछ।
ए, मेमोरी फुल भयो। ओके, उहाँको पनि हालत कस्तो छ भने मेमोरी फुल भएर थकानमा बसिराख्नु भएको छ। मेरो हालत यही हो, यी तक्लु यो चाहिँ यो अवस्थामा छु। यो लुकमा कस्तो देख्यो त्यो पनि कमेन्ट गर्नु होला है साथीहरू, कमेन्ट गरिदिनु होला। अब धेरै नबोलौँ, जस्ट मेरो कपाल यो टाउको अपडेट नै तपाईँहरूलाई सो गर्न चाहेको थिएँ। धेरै समय यो लामो कपाल थियो, लामो कपालले गर्दा यहाँभित्र त मलाई थाहा पनि थिएन, त्यतिकै कोर्थेँ उ गर्थेँ होइन। अनि भित्रभित्र चाहिँ झरिसकेको रहेछ कि खासमा। त्यो कुरा चाहिँ भर्खर भर्खरै मलाई पनि थाहा भएको हुनाले यो ट्रिटमेन्ट गर्ने विषयमा मलाई चाहिँ खोजी गर्नु मन लाग्यो। खोज्ने क्रममा मैले एउटा अनलाइन प्रडक्ट अर्डर गरेको छु। अब मैले सही गरेँ या गलत गरेँ त्यो पनि थाहा छैन। आजबाट चाहिँ मैले ट्राई गर्दैछु। एन्ड मेरो लुक्स सँगसँगै तपाईँलाई अलिकति यो वरिपरिको एटमोस्फियर पनि तपाईँहरूलाई म सो गर्छु है त, कस्तो रहेछ वरिपरिको अहिलेको वस्तुस्थिति। सो यस्तो अवस्था छ यहाँनिर। यस्तो रहेको छ। यहाँ माथि चाहिँ यो नेपाल टेलिकमको टावर देखिरहेछ, त्योभन्दा तल चाहिँ बुद्ध थान र यतापट्टि चाहिँ सिद्धकाली मन्दिर पर्छ भने यो चाहिँ जिल्ला प्रशासन कार्यालय, भोजपुरको जिल्ला प्रशासन कार्यालय रहेको छ। एन्ड पुरानो बस पार्क यो एरियामा छ। एन्ड अरू भनेको चाहिँ यतापट्टि यो भोटे पसल एरिया हो भने यहाँनिर चाहिँ यो एरिया चाहिँ चार भन्ज्याङ, यो एरिया चाहिँ चार भन्ज्याङ पर्छ, यति पर्छ भने यो एरियामा सप्तधारा पनि रहेको छ। यो एरियामा छलिएको छ, सप्तधारा यो एरियामा पर्छ। एन्ड यतापट्टि आएर हेर्ने क्रममा यो पहेँलो भवन विद्युत प्राधिकरणको भवन। एन्ड यो तलको दुईवटा रातो रातो छाना भएको चाहिँ भोजपुर नगरपालिकाको कार्यालय पर्छ। त्यसको म चाहिँ यतापट्टिको एरियामा छु। अनि यो एरियामा चाहिँ टुँडिखेल पर्छ साथीहरू, हेर्नुहोला। यो एरियामा चाहिँ टुँडिखेल पर्छ। एन्ड अरू त के भन्ने तपाईँहरूलाई होइन, यहाँ माथि सभा हल बनिएको छ। त्यस पछाडि यो एरिया भनेको चाहिँ दानाबोट र कोदार छुटिने बाटो। एन्ड यो एरियामा चाहिँ कोदार पर्छ। यो एरियामा चाहिँ यहाँ तल चाहिँ आज गोल्ड कप फुटबल पनि भइरहेको मैले सुनिरहेको छु। यो एरिया चाहिँ दानाबोट पुरानो बजार, पहिला धेरै मानिएको चलेको बजार हो यो पनि। एन्ड यहीँनिर नजिक देख्न सक्नुहुन्छ धानको बियाड, धान खेतीको बियाड चाहिँ यस्तो अवस्थामा छ अहिले, देख्न सक्नुहुन्छ। एन्ड साथै फेरि पनि लास्टमा मेरो अनुहार तपाईँहरूलाई देखाएर यो भिडियोबाट बिदा माग्न चाहन्छु। भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला, अनि मन परेन भने पनि लाइक गरिदिनु होला। अनि तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। अनि म विभिन्न किसिमको भ्लगहरू, भिडियोहरू चाहिँ यो युट्युब च्यानलमा ल्याउने गर्छु। विभिन्न किसिमको ठाउँको जानकारी, वस्तुस्थिति अथवा चाहिँ मेरो डेली लाइफसँग सम्बन्धित कुराहरू समेटिएको भिडियोहरू रहन्छ मेरो भ्लगमा। सो त्यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ कृपया कमेन्ट पनि गर्नुहोला अनि सब्सक्राइब चाहिँ गरिराख्नुहोस्। सब्सक्राइब गरेर घन्टीमा अलमा नोटिफिकेसन सेट पनि गरिराख्नुभयो भने चाहिँ मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँलाई प्राप्त हुन्छ। सो मैले कहिले भिडियो अपलोड गर्छु, कति बेला आइरहेको छ, के के भिडियोहरू आइरहेको छ, त्यो कुरा पनि तपाईँ समक्ष आउने नै छ। भन्दै अन्त्यमा कस्तो खालको भिडियो मनपर्छ, मेरो युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो आओस् भन्ने तपाईँ चाहना राख्नुहुन्छ, त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला है त। भन्दै अब चाहिँ भने म बिदा माग्न चाहन्छु अर्को भिडियोसम्मको लागि। त्यति बेलासम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, नमस्कार। फाइनली म चाहिँ पर भिडियो सुट गरेर घरतिर फर्किँदैछु।